प्रतिपक्षी दलहरूको विरोधकै बीच सभामुख डीपी अर्यालले प्रतिनिधि सभा बैठक सञ्चालन गरेका छन्। केही विधेयकहरू पास भएका छन्। बिहिबार बालेन्द्र शाहसँग प्रश्न उत्तर गर्न माग गर्दै विपक्षी दलका सांसदहरूले विरोध जनाएका हुन्। विरोधकै बीच नै सभामुख अर्यालले बैठक सञ्चालन गर्न थालेपछि प्रतिपक्षी दलहरूले बेल घेराउ गरेका हुन्। यसअघि नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभा नियमावली अनुसार बालेनलाई प्रश्न उत्तरको निम्ति संसद बैठकमा उपस्थित गराउन माग गर्दै बिहिबार अवरोध गरेका थिए। अवरोधपछि सभामुख अर्यालले बैठक 15 मिनेटको लागि स्थगित गरी बालेन शाहसँग भेट्न गएका थिए, तर शाहले प्रश्न उत्तरको लागि इन्कार गरेको र पछि कुनै बेला आउने जवाफ फर्काएका थिए। भेटमा सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीमा भएका बाध्यात्मक व्यवस्था देखाउँदै शाहलाई संसदमा प्रश्न उत्तरको लागि समय निर्धारण गर्न आग्रह गरेका थिए। शाहलाई सभामुख अर्यालले अर्को साताको कुनै